वर्षा सुरु भएपछि वर्षैपिच्छे यस्तो क्षति नेपाल र नेपालीले भोग्नु परिरहेको छ। त्यसैले जुनसुकै सरकारको पहिलो दायित्व विपद आउनुभन्दा अघि कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भनी पूर्वानुमान अनुसार आफ्ना काम कारबाही र गतिविधि सञ्चालन गरिनुपर्छ। तर त्यो आजसम्म पनि हुन सकेको छैन। सर्वसाधारण गरिब विपन्न वर्गले वर्षैपिच्छे ज्यान गुमाउने, धनजनको क्षति हुने डरलाग्दो तस्बिर हाम्रो सामु घटिरहन्छ। तर सरकार गम्भीरतापूर्वक आफ्नो जिम्मेवारीपूर्ण रूपले निभाउन तत्पर देखिँदैन। नेपाललाई भौगोलिक दृष्टिकोणले हेर्ने हो भने पनि हिमाल, पहाड, तराईको रूपमा वर्गीकरण गरेर हेर्न सक्छौँ। हरेक भूभागको आआफ्नै विशेषता, भौगोलिक वातावरण, रहनसहन र पहिचान पनि छ। तर विपद वा प्राकृतिक प्रकोपको दृष्टिकोणले हेर्ने हो भने कुनै क्षेत्रलाई पनि छोडेको छैन। पहाडमा सालैपिच्छे पहिरोको जोखिमले धनजनको क्षति भइरहेको छ भने मधेस र तराईमा नदीको कटान, तटबन्ध, डुबान र बाढीको भेलले गर्दा थुप्रै क्षति भएको छ। यसरी हेर्दा यो नेपालको नियति नै भइसक्यो। यसलाई रोक्न सरकारको कुनै पूर्व तयारी देखिँदैन। यसको सुधारका लागि सरकार विभिन्न कुरामा चुकेको विपदविद डाक्टर सुबोध ढकाल बताउँछन्।
हजुर, हामी चुकेको भनेको चाहिँ एउटा मुख्य कुरा भनेको सूचना ठिक छ, सूचना पनि आइसकेको छ, त्यसमा पनि समस्या भएन। एउटा भनेको कोअर्डिनेसनको कुरा, समन्वयको कुरा, र अर्को भनेको चाहिँ तपाईँको स्थानीय तहलाई बलियो बनाउने कुरा, र अर्को भनेको चाहिँ हामीले के भन्छ टाइमली डिसिजन। यो भनेको विपत्तिमा के हुन्छ भने जहिले पनि डिसिजन भनेको चाहिँ एकदमै निर्णय हुन्छ नि, एउटा एकदम लागू गर्नुपर्ने निर्णय, त्यो टाइमली आउनु पर्यो, समयमा आउनुपर्छ, र समय गइसकेपछि गरेको निर्णयले चाहिँ काम गर्दैन भन्ने कुरा चाहिँ यसमा छ। र मैले भन्ने पनि एउटा कुरा के हुन्छ भने सरकारी निकायमा जति पनि मान्छेहरू बस्नुहुन्छ उहाँहरूले कुनै डिसिजन गर्नुहुन्छ र त्यो डिसिजन गर्दाखेरि मान्छेको ज्यान जान्छ भने होइन, मान्छेको ज्यान जाने गरेर डिसिजन गर्ने सरकारी निकायका मान्छेहरूलाई कुनै कानुन लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो चाहिँ हामीले एकदम प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ, किनभने मान्छेको ज्यान जाने केसमा सम्बन्धित सरकारी निकायहरू हदैसम्म चाहिँ उहाँहरू के हुनुपर्छ भने संवेदनशील हुनैपर्ने हुन्छ।
स्थानीय र केन्द्र सरकार दुवै विपद भएपछि मात्र सक्रिय देखिने संस्कृति देखिएको उनको भनाइ छ। पछिल्ला घटनाले सरकारका तर्फबाट यस्ता विपदमा गरिनुपर्ने आकस्मिक प्रतिकार्यमा तयारी नभएको प्रष्ट देखिएको उनको भनाइ छ।
अब यसमा चाहिँ यस्तो छ, हाम्रो डिजास्टरको विपत्तिको चाहिँ जुन तिनवटा फेज भनेर भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर, डिजास्टर हुनुभन्दा पहिलाको, त्यसपछि भइरहेको बेलामा, विपत्ति भइरहेको बेलामा र विपत्ति पछिको तिनवटा फेज भनेर भन्छौँ हामीले होइन। यो तिनवटा फेजमा चाहिँ के छ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण फेज भनेको विपत्ति आउनुभन्दा पहिलाको फेज हो, जसलाई हामीले प्री डिजास्टर फेज भन्छौँ। प्री डिजास्टर फेजमा अहिले हामीले कुरा गरे जस्तै पूर्व तयारी गर्ने, पूर्व सूचना दिने, यदि तपाईँको जोखिम भनौँ न जोखिम आकलन गर्ने, अनि जोखिम बढी भएको ठाउँलाई हामीले के भने सुरक्षित बनाउने, यदि बढी जोखिम भएको ठाउँमा बस्तीहरू छन्, मानिसहरू बसोबास गर्छन् भने ती मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। यो भनेको के हो त भन्दाखेरि तपाईँको यो विपद पूर्वको कुरा हो। अब विपत्ति आइसकेको बेलामा त के हुन्छ भने मान्छेको ज्यानलाई काहीँ फसेका छन् भने उनीहरूको रेस्क्यु गर्ने, उनीहरूलाई लगेर सुरक्षित स्थानमा राख्ने र उनीहरूलाई चाहिँ टेम्पोररी सेल्टर दिने, त्यो काममै मान्छेहरू लाग्न पर्ने हुन्छ। र त्यो बेला चाहिँ प्री डिजास्टरमा गर्ने कामहरू त गर्न सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि विपत्ति आउनुभन्दा पहिलाको जुन डाक्टर कहाँमा जानुभन्दा डाक्टरको के अरे बिरामी नै नहुने अवस्था जुन भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर फेज हो अथवा विपत्तिभन्दा पहिलाको फेज हो। त्यो बेलामा नै यी सबै हामीले काम गर्नुपर्छ। अहिले हामीले कुरा गरे जस्तै 4 महिनामा त मनसुन हो, 4 महिना त बाढी के अरे बढी पानी पर्छ, बाढी आउँछ, पहिरो आउँछ, सबै हुन्छ, त्यो बेला हामीले काम गर्न सकेनौँ भनेपछि 8 महिना बाँकी रहेको जुन छ त्यो बेला भने चाहिँ के हो, पूर्व तयारीको बेला हो। त्यो पूर्व तयारी राम्रोसँग गर्न सक्ने र तपाईँको चाहिँ यदि घटना घटिहाल्यो भने पनि हाम्रो यस्ता यस्ता मेकानिजम छ र हाम्रो यस्ता यस्ता पर्सनलहरू छन्, हाम्रो प्राविधिकहरू यस्ता छन्, हामीसँग यस्ता यस्ता टुलहरू छ, त्यो हामी स्ट्यान्ड बाई छ र यदि घटना घटेन हामीले यो टोलीलाई चाहिँ त्यहाँ पठाउँछौँ, यो टोलीलाई त्यहाँ पठाउँछौँ भन्ने खालको एउटा लेखाजोखा गरेर उहाँले कोअर्डिनेसनको मेकानिजम एउटा राखिदिनु भयो भने अनि के हुन्छ भन्दाखेरि तपाईँको पूर्व तयारी त दह्रो भयो। अब विपत्ति यदि घटना घटिहाल्यो भने त्यसबाट हुने क्षति घटाउने भनेको तरिका नै यही नै हो। अब यदि अहिले भने जस्तै पहिरो बढी जाने ठाउँमा चाहिँ यदि तपाईँको बस्ती छ भने त्यो पहिरो बढी जाने पहिला ठाउँ त पहिले नै पत्ता लगाउनु पऱ्यो नि त।
अनि तिनीहरूलाई जहाँ बसिरहेका छन् उहाँहरूलाई त सुरक्षित स्थानमा त लानै पर्यो, त्यो त सरकारले गर्ने हो।
सरकारले विपद आउँदैछ भनेर नागरिकलाई सचेत गराइरहे पनि आफू चाहिँ सम्भावित घटनापछिको तयारीमा नदेखिएको ढकाल बताउँछन्। त्यसो त आइतबार बसेको सर्वदलीय बैठकमै समेत यही विषयमा सरकारको आलोचना समेत भएको छ।